कञ्चनपुर जिल्लाको मुख्य बजार महेन्द्रनगरको सब्जी मण्डीमा बिक्रीका लागि ल्याइएको दुईजना कृषकको काँक्रा खान अयोग्य रहेको पाइएको छ। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 4 स्थित रहेको सब्जी मण्डीमा मंगलबार बिक्रीका लागि ल्याइएका काँक्रामध्ये 5वटा नमुना जाँच गरिएकोमा दुईजना कृषकको फर्मबाट लिइएको काँक्रामा अत्याधिक विषादी प्रयोग गरिएको पाइएको हो। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइ अत्तरिया कैलालीको सहयोग र कृषि ज्ञान केन्द्र कञ्चनपुरको समन्वयमा सब्जी मण्डीमा बिक्रीका लागि ल्याइएका तरकारी तथा फलफुलका 18 नमुना परीक्षण गरिएकोमा 5वटा नमुना काँक्राको रहेको र जसमध्ये दुईजना कृषकले उत्पादन गरेका काँक्रामा अत्याधिक विषादीको मात्रा पाइएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख गोविन्द सिजापतिले बताउनुभयो। विषादीको रोकावट 35% भन्दा कम छ भने उपयोगयोग्य, 35 देखि माथि 45% सम्म छ भने केही दिन राख्ने अनि पर्खिने र 45% भन्दा माथि छ भने सिधै विसर्जन गर्ने विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ अत्तरियाले जनाएको छ। उनका अनुसार विभिन्न किसानले बारीबाट ल्याएका काँक्रो, काउली, भन्टा, भिन्डी, लौका, करेला, तरबुजा, रायो, सिमी, आलु लगायत 18 किसिमका बालीको नमुना लिएर परीक्षण गरिएको थियो। काँक्राका दुई नमुनामा 53 देखि 54% सम्म अर्गानोफस्फेट नामक विषादी रहेको पाइएकाले ती काँक्रा उपयोग गर्न योग्य नभएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख सिजापतिले बताउनुभयो। विषादी भेटिएका किसानका तत्काल बिक्रीका लागि नल्याउन भनिएको उहाँले बताउनुभयो। बारीमा विषादीको परीक्षण समेत गरिने कार्यालय प्रमुख विष्टले बताउनुभयो। महेन्द्रनगर बाहेक अन्य क्षेत्रका विभिन्न प्रकारका तरकारी तथा फलफुलमा पनि विषादी हुन सक्ने आशंका गरिएको तर नियमित जाँचका लागि ल्याब तथा उपकरणको अभाव रहेको छ। परीक्षण बिना तरकारी तथा फलफुल उपभोग गर्दा मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउनुका साथै विभिन्न प्रकारका क्यान्सर जन्य रोग लाग्ने विज्ञको भनाइ छ।